खतरा छ गाइस, खतरा छ, दामी दामी कसरत हुँदैछ ट्याक्क पारामा। ल के हाल्नुहुन्छ ट्याक्क। यहाँ आन्टीले चाहिँ हात मजाले घुमाउनु भएको छ। यता फेरि आर्मी ट्रेनिङ हुँदैछ। ट्याक्क। आन्टीको पारा छुट्टै छ त्यहाँ। हो, यत्तिको आन्टीले चाहिँ एक्सर्साइज गर्ने भनेको है। ल यतातिर छुट्टै व्यायाम हुँदैछ। अहिले ठ्याक्कै 6:15 भयो, 6:15 भयो गाइस। यस्तो छ यहाँ चाहिँ। ल हो, यहाँ चाहिँ कराते सिक्दैछ है ठ्याक्क पारामा। उता व्यायाम हुन्छ भने यहाँ कराते भइरहेछ। ल ल सही गाइस, सही। पार्कमा सबै फेसिलिटी छ यहाँ। ल
केटी हेर्ने केटाहरू हेर्छन्।
कस्तो खतरा अपार्टमेन्ट यहाँ। व्यायाम हुँदैछ जताततै। यहाँ पनि छुट्टै एउटा करातेको, तेक्वान्दो हो कि कराते हो, मार्सल आर्ट छुट्टै पार्ट छ, हुँदैछ ठ्याक्क पारामा।
ल भोलि तैँले ट्रेनिङ गराउने है। कुरो बुझ्यो कि? ए भाइले फेरि खेलायो भने, टावरमा ट्रेनिङ गरायो भने मलाई रिपोर्ट गरेँ। चल्ने यस्तो चल्ने होइन, यहाँ बसी काता सिक्ने, काता सिक्ने, काता गराउने, कुरो बुझ्यो? त्यो चल्ने दौड्ने हुन्न है।
ल दामी छ, दामी दामी।
है, कुरो बुझ्यो?
हामी यताबाट लगाएर उयो यहाँ अगाडिबाट खतरा नजर हेर्दैछौँ है गाइज। शंखपार्क भ्यू गाइज। ल यहाँबाट चाहिँ फुल्ली भ्यू देख्छ शंखपार्कको। चप्पल कारखाना चोकमा रहेको यो शंखपार्क। यस्तो दामी देख्छ यहाँबाट चाहिँ, खतरा छ खतरा। यहाँतिर योगा गर्दै हुनुहुन्छ अङ्कल। परेवाहरू, यहाँ परेवाको बथान। ल दामी गाइज, दामी। आज निन्द्रा नलागेर आज यत्तिको टाइम पास चाहिँ गरियो है। आँखा झिमिक्को छ। आफ्नो पारामा व्यायाम गर्दै हुन्छ सबैजना ठ्याक्क पारामा शङ्ख पार्कमा है। म चाहिँ यहाँबाट ल परेवा खतरा उड्यो। म चाहिँ यहाँबाट अब ट्याक्क पारामा फर्किन्छु। लगभग झन् झन्डै 6:30 भयो होला।
भएको छैन, 6 बजेर 18 मिनट गएछ भर्खरै। यहाँ चाहिँ डस्टबिनको व्यवस्थाहरू पनि दामी दामी छ है यहाँ चाहिँ। ल फेसिलिटी ठिक छ अहिले, फुलहरू दामी दामी छ। शंखपार्कको मूल मेन स्ट्याचु चाहिँ यो है, माथि ठ्याक्क गोल्डन कलरको शङ्ख छ, स्तम्भ के भन्छ, स्तम्भ कि के भन्छ यसलाई, खतरा छ। रुख भने रुख छ, फुल भने फुल छ, दुबो भने दुबो, सबै खतरा। गेटमै यतिको खतरा बनाएको छ। यहाँबाट चाहिँ हामी यो बाहिरपट्टि चाहिँ चक्रपथ हाइवे हो, चक्रपथ परिक्रमा। ल हामी यहाँबाट बिदाई हुन्छौँ। यहाँ गेटबाट देखिने दृश्य चाहिँ यस्तो छ शंखपार्कको। रुख पनि बवाल छ। त्यो माथि टावर रहेछ त्यो को, त्यहाँबाट चाहिँ के गर्दो रहेछ। ल गाइज आजलाई यति नै,
नानी कति खाने चिया भोलि भोलि खाउँला।
आजलाई यति नै गाइज। चिया खाम दिदी है,